सलाम साहब।
सब काम ठिक छ हैन?
ठिक छ साहब। नमस्ते सर।
नमस्ते।
सर नमस्ते।
नमस्ते।
नमस्कार सर।
नमस्ते।
नमस्कार सर।
नमस्ते सर।
नमस्ते सर। नमस्कार सर।
नमस्कार सर।
सर नमस्ते।
नमस्ते।
नमस्कार सर।
नमस्ते सर।
नमस्ते मालिक।
जर्मन पठाउने सामान कति लोड भयो?
एउटा गोदाम त खाली भइसक्यो मालिक, यो सबै मिलाएर 10 ट्रक हुन्छ।
गुड।
मलाई छोड्दे, मलाई छोड्दे, नहीं मलाई छोड्दे, नहीं मलाई छोड्दे, नहीं मलाई छोड्दे, नहीं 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 मलाई छोड्दे, नहीं नहीं। विक्रम सर, विक्रम सर, मैले केही देखाएको छैन विक्रम सर, म कसैलाई नि भन्दिनँ विक्रम सर, मलाई छोडिदिनु विक्रम सर, नहीं मलाई छोड्दे, मलाई छोड्दे विक्रम सर, एकचोटि विक्रम सर, नहीं नहीं विक्रम सर, विक्रम सर, नहीं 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 मलाई छोड्दे, मलाई छोड्दे, नहीं विक्रम सर, विक्रम सर, एकचोटिलाई विक्रम सर, एकचोटिलाई विक्रम सर, विक्रम सर।
सालेको लासलाई चिया बगानमा गाड्दे। डम्बरे।
हजुर मालिक।
यो चिया बगानको मालिक अर्को महिना लन्डनबाट फर्कँदैछ। त्यतिन्जेलसम्ममा सारा चिया जर्मन पुगिसक्नुपर्छ।
सर।
चाँदनी, म तिमीलाई नै कुरेर बसिरहेको थिएँ।
हजुरले मलाई किन बोलाउनु भएको?
हेर, म धेरै दिनदेखि तिमीलाई केही भन्न चाहिरहेको थिएँ, तर सकेको थिइनँ। यो बगानको केटीहरूमध्ये सबभन्दा राम्री केटी तिमी हौ। झन् तिम्रो स्वर सुनेपछि त म त मन्त्रमुग्ध नै भएँ। हेर, म तिमीलाई असाध्यै माया गर्छु। म तिमीसँग बिहे गर्न चाहन्छु चाँदनी।
बिहे?
हो चाँदनी।
तर म तपाईसँग बिहे गर्न सक्दिनँ, किनकि मेरो बिहे आकाशसँग हुँदैछ।
आकाशसँग?
हजुर सर।
त्यही आकाश जो हाम्रो बगानको गाडी चलाउँछ?
हो सर, त्यही आकाशसँग।
यही त तिमीहरूको एउटा खराबी छ चाँदनी, तिमीहरू आफ्नो पोजिसनभन्दा माथि आउनै चाहँदैन। त्यो जाबो 3000 तलब खाने ड्राइभरले तिमीलाई दिन नै के सक्छ र? दुई छाक भात र एक सरो लुगा न हो। हेर चाँदनी, तिमी एउटी अनाथ केटी हो, तिम्रो अगाडि पछाडि कोही छैन। फेरि त्यो बिचरो ड्राइभर पनि अनाथै छ। तिमीहरू दुई अनाथ मिलेर एउटा सफल जिन्दगी कसरी बिताउन सक्छौ? चाँदनी, अब म तिमी बिना रहन सक्दिनँ। त्यसैले तिमी मेरी कान्छी स्वास्नी भएर बस। फेरि तिमीलाई चाहिने हर सुख सुविधा मसँग छ, म दिन्छु। म तिमीलाई महारानी बनाएर राख्छु।
माफ गर्नुहोला सर, मलाई महारानी होइन, एउटी असल श्रीमती बन्न पाए पुग्छ। मलाई थाहा थिएन तपाईँले ममाथि यस्तो घिनलाग्दो सोचाइ राख्नुहुन्छ होला भन्ने।
चाँदनी, सोचेको थिएन भने अब सोच। आज म तिमीलाई मेरो श्रीमती बनाएरै छोड्छु। समात त्यसलाई।
केटीलाई। ठोक त्यो साले ड्राइभरलाई। मलाई पिट्ने त।
आकाश, नछोड यो राक्षसलाई, नछोड।
त्यो साले ड्राइभरले एउटी मामुली केटीको लागि आज मेरो अपमान गर्यो। मलाई त लागिरहेको छ त्यसलाई जमिनमा गाडिदिउँ।
तपाईँ एकपटक भनी मात्रै दिनुहोस् मालिक, त्यो गधालाई यसरी गाडी दिन्छु कि त्यो आकाश भन्ने ड्राइभर यो बगानमा थियो भनेर कसैले पनि सुइँको पाउने छैन।
त्यति सजिलो छैन डम्बरे। सजिलो भएको भए म यसरी छटपटेर बस्ने थिइनँ। फेरि त्यो ड्राइभर हाम्रो बगानको युनियन लिडर पनि हो। त्यसलाई केही भयो भने सारा मजदुरहरूलाई मैले जवाफ दिनुपर्छ।
त्यसो भए मालिक, के त्यसलाई त्यतिकै छोडिदिने त?
कालले छोड्ला तर विक्रमले छोड्दैन। त्यसलाई जमिनमा गाड्ने मान्छे मैले चिनेको छु। बोलाउँछु म त्यसलाई।
को मान्छे हो मालिक? के हो त्यसको नाम?
त्यसको नाम हो कर्ण।
पैसा सब ठिक छ भीमा?
ठिक छ। हे भीमे, बच्चालाई छोड। म यति मूर्ख छु? पहिला तेरो लास जान्छ यहाँबाट, अनि यो बच्चाको लास जान्छ। ए ठोक त्यसलाई।
बलियो रहेछ। आज कर्णको हातबाट बचिस्।
तपाईँ किन यसरी चुप लागेर बस्नुहुन्छ? पुलिसलाई किन खबर गर्नुहुन्न? त्यो गुन्डाले मेरो बच्चालाई के के गरिसक्यो। मेरो बच्चालाई जसरी भए पनि ल्याइदिनु।
नरो शर्मिला, आफूलाई सम्हाल। मलाई विश्वास छ कर्णले हाम्रो छोरालाई सकुशल ल्याइदिन्छ।
मामु, मामु, ओ मेरो छोरा।
यी लिऊ पैसा। तिमीले भीमाबाट हाम्रो बच्चालाई बचाएर ल्याएर हामीमाथि ठुलो गुण लायो कर्ण।
मित्तल साहब, म कुनै गुणको लागि काम गर्दिनँ। मेरो जिन्दगीमा दया, माया, उपकार, सहानुभूतिको कुनै स्थान छैन। म त केवल पैसाको लागि काम गर्छु। कर्ण पैसाको लागि आफ्नो भगवानलाई समेत बेच्ने हिम्मत राख्दछ।
कर्ण, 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 तिमी जहिले पनि मेरो गीत सुरु हुने बेलामा आउँछौ अनि गीत सकिने बित्तिकै हिँडिहाल्छौ। कहिलेकाहीँ त ढिलोसम्म बस्दा हुँदैन।
म दिनभरिको दुःख र मनभरिको पीडा भुल्नलाई यहाँ आउँछु। तिम्रो गीत सुनेर एकछिनको लागि भए पनि खुसी प्राप्त गर्छु म यहाँ। जब तिम्रो गीत सकिन्छ फेरि छटपटाउन थाल्छु र यो रातको अन्धकारमा बिलाउन चाहन्छु।
मलाई थाहा छ कर्ण, तिम्रो मनभित्र चोट छ, वेदना छ। दुःख र पीडा बाँड्दाखेरि मन हल्का हुन्छ कर्ण। कति दिन आफूलाई अँध्यारोमा राखेर आफैलाई धोका दिन्छौ।
तर मेरो जिन्दगीमा उज्यालोले कहिले पनि प्रवेश गर्न सक्दैन, किनकि म स्वयं त्यो अन्धकार हुँ जसको जिन्दगीमा उज्यालोले कहिले पनि प्रवेश गर्न सक्दैन।
तर तिम्रो अँध्यारो जीवनमा उज्यालो बनेर आउन चाहन्छु कर्ण म।
तिम्रो नाम काजल हो र काजल स्वयंमा कालो हुने गर्छ।
तर त्यही काजल आँखामा लगाउँदा शीतलताको महसुस गराउँछ। कमसेकम एकपल्ट आँखामा लगाएर त हेर।
हेलो,
म विक्रम बोलेको।
अँ भन।
तिमी यहाँ तुरुन्त आऊ त।
ए ल, म भोलि आउँछु। ठिक छ।
27, 28, 29, 30। ठिक छ।
आकाश, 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 कहाँ जान लागेको?
चाँदनी?
मैले तिमीलाई मनपर्ने खाजा बनाएर ल्याइदिएकी छु।
अरे यो खाजा किन चाहियो? म यो सामान अनलोड गर्छु, फर्किन्छु अनि सँगै बसेर खाने।
तिमी फर्किँदा फर्किँदै ढिला हुन्छ, त्यतिन्जेल भोक लाग्छ।
तिम्रो माया मेरो मनभरि भएपछि मलाई भोक कसरी लाग्छ?
आकाश, भोक मनमा होइन पेटमा लाग्छ। लिऊ।
अरे बाबा, ल
सुन, यो फेरि लगेर जस्ताको तस्तै फर्काउने होइन नि, अनि रक्सी नखानु।
एउटा कुरा भनौँ, तिमीले अहिलेदेखि नै यति धेरै माया नगर, किनकि बिहेपछिको लागि पनि अलिकति साँचेर राख।
बिहेपछिको लागि त अझ यति धेरै माया साँचेर राखेकी छु।
अब म जाउँ?
यसमा पुरा 5 लाख छ, नपत्याए गनिहेर।
म पैसा गन्ने गर्दिनँ विक्रम, जोख्ने गर्छु। काम भन।
मैले हाम्रै बगानकी एउटी चाँदनी भन्ने केटीलाई मन पराएको छु कर्ण। तर समस्या के छ भने त्यसको बिहे हाम्रै बगानको ड्राइभरसँग हुनेवाला छ। तिमी मेरो लागि एउटा यस्तो काम गर जसले गर्दा त्यसको बिहे त्यो ड्राइभरसँग नभएर मसँग होस्।
त्यसलाई कहाँ भेटिन्छ?
काइला, ए काइला,
मैले भनेको ड्राइभर यही हो।
आकाश, आज त चाँडै आइस नि। आज बोनी राम्रो भए हुनाले डल्लै व्यापार होला जस्तो छ।
चुप लाग् नगर। तेरो पसलको बोनी नगरे दिन कहिले छ मैले?
तैँले बोनी गरिनस् भने त मैले तँलाई त्यहाँ बाहिरबाट डाक्टर ल्याएर पनि बोनी गराउँछु नि त नि।
ओ नापिस नापिस।
मिस्टर आकाश,
आकाश, मैले भनेको थिएँ नि त अघि भर्खरै बोनी राम्रो भयो भनेर। यहाँको त ज्यान हेर्दै फुल बोतल जाला जस्तो छ। भन्नुहोस्, यो काइलाको भट्टी पसलमा सबै किसिमको रक्सीहरू पाइन्छ। कुन चाहिँ ल्याउँ? तिनपाने, जिन, रेड लेबल।
भइगयो दाइ, छोडिदिनुहोस्, बिचरा भङ्गेरा मर्ला, बिचरा छोडिदिनुहोस् त्यसलाई।
तिमीसँग एउटा कुरा गर्नु छ।
मसँग? म त तपाईँलाई चिन्दिनँ।
नचिनी अब चिन्छौ। मेरो नाम कर्ण हो। म पैसा लिएर काम गर्ने गर्छु।
अरे म पनि त पैसा लिएर काम गर्छु। तपाईँ पनि पैसा लिएर काम गर्नुहुँदो रहेछ। यसको मतलब तपाईँ र म उस्तै उस्तै, तपाईँ पनि मजदुर, म पनि मजदुर।
म मजदुर होइन। मजदुर त्यसलाई भनिन्छ जसले आफ्नो पसिना काटेर पैसा असुल गर्छ। तर म कसैको रगत बगाएर पैसा असुल गर्छु।
मैले तपाईँको कुरा बुझिनँ।
मैले सुनेको थिएँ तिम्रो बिहा चाँदनीसँग हुँदैछ अरे।
हो,
यदि त्यसो हो भने त्यो बिहा तोड्देऊ। चाँदनीसँग तिम्रो बिहा हुन सक्दैन।
मैले चाँदनीसँग बिहे गर्दा कसैलाई कुनै आपत्ति?
आपत्ति कसैलाई हुन सक्छ? अहिलेलाई मात्र एउटा कुरा बुझिराख आकाश, तेरो यो घाँटीमा चाँदनीको हातबाट वरमाला पहिरिने सपना देख्न छाड्दे, नत्र तेरो यो घाँटी नै नरहला।
आकाश, आकाश, ओहो आकाश, तिमी त कस्तो खालको मान्छे, सधैँ घर फर्कँदा मलाई भेट्न आउँथ्यौ, आज त नभेटी फर्क्यौ। के भयो आकाश, के सोचिरहेको?
एउटा कुरा भन्न चाहँदैन, यदि कसैले तिमीलाई मबाट जबरजस्ती छुटाउन खोज्यो भने के तिमी म बिना बाँच्न सक्छौ?
आकाश, आज तिमी यो कस्तो कुरा गर्दैछौ? तिमी बिना त म आफ्नो कल्पना पनि गर्न सक्दिनँ। तिमी त मेरो जिन्दगी हौ। आकाश, हामी हाम्रो जिन्दगी त एक पटक बाँच्छौँ, तर यो एक पटकको जिन्दगीमा लगाएको माया अमर रहनेछ, किनकि हाम्रो नाता अजम्बरी छ।
हो, यही अजमरी नातालाई कसैले तोड्ने कोसिस गर्छ चाँदनी?
कसले?
मलाई भेट्न आएको थियो एकजना कर्ण भन्ने मान्छे,
कर्ण? को कर्ण?
थाहा छैन, तर ऊ चाहन्थ्यो कि तिम्रो र मेरो बिहे नहोस्। मैले उसलाई पहिलोपल्ट भेटेको हुँ। ऊ के हो, को हो, मलाई केही पनि थाहा छैन।
माया गर्ने मान्छेको दुश्मन धेरै हुन्छन् आकाश। कर्ण भन्ने मान्छे पनि त्यस्तै दुश्मन होला। तर जोसुकै आए पनि हाम्रो मायालाई छुट्याउन सक्दैन। तिमी साथ भयो भने म यो संसार जित्न सक्छु। आकाश, हामी यो जुनी मात्र होइन, हरेक जुनीमा एक अर्कालाई यसरी नै माया गरिरहनेछौँ। तिम्रो साथ पाएर म आफूलाई कहिले पनि अनाथ भएको महसुस गरिनँ।
म पनि यही चाहन्थेँ, जबदेखि तिमी मेरो जिन्दगीमा आयो तबदेखि मैले कहिले पनि आफूलाई एक्लो सम्झिनँ। हामी एक अर्काको सहारा हो चाँदनी। एउटा कुरा भनौँ?
भन।
कसैले तिमीलाई मबाट छुट्याउनुभन्दा अगाडि नै म तिमीलाई आफ्नो बनाउन चाहन्छु चाँदनी। पण्डितसँग कुरा गरेर बिहेको साइट निकाल्न लगाउँछु।
आकाश।
चाँदनी।
यो के हो कर्ण, यो के हो? तिमीले त भनेका थियौ कि त्यो ड्राइभरलाई तिमीले धम्की दिइसकेका छौ, तर फेरि त्यही गधासँगको बिहेको कार्ड कसरी छाप्यौ? कसरी कर्ण? त्यसका लागि मैले तिमीलाई पुरा 5 लाख रुपियाँ दिएको छु। यति सानो काम पनि तिमीबाट हुन सकेन भने सारा मान्छेको तिमी प्रतिको विश्वास टुट्नेछ। तिमी हार्नेछौ कर्ण, तिमी हार्नेछौ।
मैले भन्दा भन्दै तैँले कार्ड पनि छापी छैन।
एउटा कुरा याद राख मिस्टर कर्ण, मेरो र चाँदनीको बिहे रोक्न यो धरतीमा कोही पनि जन्मेको छैन।
मान्छे यतिसम्म जनावर हुन्छ भन्ने कुरा मैले आज मात्र थाहा पाएँ। अरे जनावर पनि तँभन्दा त बुझ्ने हुन्छ। के तँलाई तेरो आमाले संस्कार भन्ने कुनै पाठ सिकाएन? के तँलाई तेरो आमाले मान्छे भएर बाँच्न सिकाएन? भगवानले तँलाई मान्छेको जुनी दिएर पठाए, तर आज त्यही भगवानलाई पनि पश्चाताप होला कि तँलाई मान्छे किन बनाए भनेर। धिक्कार छ तेरो मान्छेको जुनीलाई, धिक्कार छ। म तँलाई सोध्दिन कि तैँले मेरो आकाशमाथि हात किन उठाइस् भनेर, किनकि मलाई राम्रोसँग थाहा छ त हाम्रो माया देखेर जल्छस्। अरे तँलाई के थाहा माया के हो भन्ने? माया के हो भन्ने कुरा अलिकति पनि थाहा भएको भए तैँले यस्तो पशुत्व हरकत गर्ने थिइनस्। मलाई आजसम्म कसैमाथि घृणा थिएन, किनकि हामी गरिबहरू कसैलाई घृणा गर्न जान्दैनौँ। तर आज पहिलो पटक मेरो मनमा घृणा उत्पन्न भएको छ। म त भन्छु त त घृणाको लायक पनि छैनस्। धिक्कार छ।
कर्ण, आज पहिलोचोटि तिम्रो अनुहारमा म व्यवस्था देखिरहेकी छु। कसैको सानोभन्दा सानो गालीलाई नपचाउने कर्णले आज त्यो केटीलाई जवाफ किन दिएन?
त्यो त मलाई थाहा छैन, तर मेरो जिन्दगीमा यसरी दोस्रो पटक थप्पड हानिन् कुनै नारीले,
दोस्रो पटक पहिला कसले?
मेरी आमाले।
आमाले?
हो काजल, मलाई पहिलो पटक थप्पड मेरी आमाले हान्नुभएको थियो र आज त्यो केटीको रूपमा मैले मेरी आमाको रूप देखेँ। मलाई यस्तो लाग्यो कि त्यो केटीको गालीले म भित्रको मानवता जगाउन खोजिरहेको छ। काजल, आज मलाई यस्तो महसुस भइरहेको छ कि जुन बाटोमा म हिँडिरहेको छु सायद त्यो बाटो गलत हो।
कर्ण, तिमीलाई थाहा हुँदाहुँदै पनि किन छाड्दैनौ यो बाटो? किन छाड्दैनौ यस्तो काम? हेर कर्ण, तिमी जस्तो सुकै भए पनि तिमीप्रति मेरो सहानुभूति छ, किनभने म तिम्रो पीडाको महसुस गर्न सक्छु। मैले सधैँ तिम्रो पीडाको बारेमा बुझ्न खोजेँ, जान्न खोजेँ, तर तिमीले मलाई कहिले पनि भनेनौ। सधैँभरि टाढी नै रह्यौ। तर म आज जानेरै छाड्छु, तिम्रो व्यथा के हो? तिमी किन यस्तो भयो? जसको कारणले तिम्रो जिन्दगी नै निराश भयो। भन कर्ण, तिमी सधैँ किन पैसाको पछाडि दौडिन्छौ? किन पैसाको लागि काम गर्छौ? किन?
किनकि संसारमा सबैभन्दा ठुलो शक्ति नै पैसा हो। जोसँग पैसा छ त्यसलाई नै संसारको सबै मान्छेले पुज्छन्। यहाँ कोही पनि निस्वार्थी छैनन्, सबै स्वार्थी छन्। तिमी मन्दिरमा जाऊ, पैसा नचढाइकन भगवान खुसी हुँदैनन्। तिमी अस्पतालमा जाऊ, पैसा नदिकन डाक्टरले तिम्रो उपचार गर्दैनन्। यो संसारमा पैसा नभइकन तिम्रो कुनै अस्तित्व हुँदैन। मेरी आमा पनि पैसा नभएर मरेकी हुन्। यदि त्यतिखेर मसँग 15,000 रुपियाँ हुँदो हो त मेरी आमा बाँच्थिन्, म टुरो हुँदिनथेँ। मैले त्यो डाक्टरसँग कति बिन्ती गरेँ, कति प्रार्थना गरेँ,
अङ्कल प्लिज अङ्कल, मेरो आमालाई बचाइदिनुहोस् न अङ्कल। मेरो आमाको अपरेसन गरेर बचाइदिनुहोस् न अङ्कल।
तर थाहा छ डाक्टरले के भन्यो?
सरी बाबु, तिम्रो आमालाई बचाउनलाई जुन पैसा चाहिन्छ, जबसम्म यो अस्पतालमा जम्मा हुँदैन मैले केही गर्न सक्दिनँ।
तर मैले पैसा डिपोजिट गर्न सकिनँ अनि मेरी आमा मरिन्। त्यसपछि मलाई लाग्यो कि यो संसारमा सबैभन्दा ठुलो नै पैसा रहेछ। पैसा नभइकन के पनि हुन सक्दैन रहेछ यहाँ। त्यतिखेर नै मैले कसम खाएँ पैसाको लागि म सब थोक गर्छु भनेर। आज त्यही पैसाको लागि मैले चाँदनी र आकाशको सम्बन्ध तोड्ने प्रयास गरेँ। कत्रो ठुलो भुल भयो मबाट। त्यो चाँदनी भन्ने केटीले मेरो आँखा खोलिदिई। म हिँडेको बाटो गलत रहेछ भन्ने साबित गरिदिई।
कर्ण, अतीतलाई बिर्सिएर वर्तमानमा जिउनु नै जिन्दगी हो। म त्यो केटीलाई धन्यवाद दिन चाहन्छु जसको कारणले मेरो कर्णको सोच नै बदलियो। तिमीलाई थाहा छ तिम्रो यो परिवर्तनले म कति।
यो के हो कर्ण?
यो तैँले दिएको 5 लाख रुपियाँ हो विक्रम। आज म तँलाई यो फिर्ता गर्दैछु।
किन किन फिर्ता गर्दैछौ?
किनकि विक्रम, आइन्दा म पैसाको लागि अनैतिक काम गर्न सक्दिनँ। आकाश र चाँदनीको बिहालाई म रोक्न चाहन्न।
यसको मतलब तँ एउटी मामुली केटीसँग हारिस। मैले सोचेको थिएँ त निडर र बलवान छस्, तर तँ त कमजोर रहेछस्।
तँ जे भन विक्रम, चाहे त मलाई कमजोर भन या पराजित, सत्य यो हो कि म तेरो काम गर्न सक्दिनँ।
चाहे त साथ दे या नदे, तर म चाँदनीलाई आफ्नो बनाएरै छाड्छु। डम्बरे!
हजुर मालिक।
सब केटाहरूलाई बोलाएर ले।
हस् मालिक।
ओम प्रजापतयति प्रजापति छन्दः प्रजापतिर्देवता आज्यो मे विनियोग। ओम प्रजापतये स्वाहा प्रजापतय। हरि ओम आग्नेनर्चा वर्तमान निवेशन अमृतं च हिरण्यन सवितार्चनार्थे भुनानि पश्यन।
यो खुसीको मौकामा एक प्याक चट्ट जान्छ किन?
ओम स्वाहा। हरि ओम
पिउनै पर्ला। पहिलो पटक गरेको बिहे मन नै थरर कामिरहेको छ।
आकाश।
ओम नमः सम्भवाय मयभवाय च नमः शङ्कराय च महेश्वराय च नमः। ओम ज्ञानं प्रथम प्रस्तादिशेमत श्रुतवेन आवसपुण्याउपमा विकास सतमिव। ओम ब्रह्मणे स्वाहा ब्रह्मणे स्वाहा। परम समुद्रमसपागुं स्वाहा। ओम विष्णवे स्वाहा विष्णवे स्वाहा।
को हो त्यो साले बाटो रोक्ने? जा बाटो क्लियर गर, जा। गएर ठोक्न।
रेणु, सुरेश, महेश, छिटो आऊ टीका लाउन, स्कुल जान ढिला भइसक्यो। सिधा स्कुल जाने, राम्रोसँग पढाइ गर्ने, स्कुल छुट्टी भएपछि सिधा घर आउने। रेणु, तिमी त दिदी हौ, भाइहरूको राम्ररी ख्याल गर्नु है, फेरि आफू आफूमा झगडा गर्ने होइन नि।
हस् आमा।
आमा, हामी त कहिले झगडा गर्दैनौँ, हामी त स्कुलको सबैभन्दा राम्रो विद्यार्थी हौँ, होइन त दिदी?
अनि त
हामीलाई त स्कुलमा सरले कस्तो माया गर्नुहुन्छ आमा।
ल ल भइगयो, तिमीहरूलाई ढिला भइसक्यो, अब स्कुल जाऊ।
बाई आमा।
बाई आमा।
Bye बाई.
by आमा।
हेर, अझै सुतिरहेको छ। हे भगवान, आकाश, आकाश, ओहो आकाश, बच्चाहरू सबै स्कुल गइसके, काममा जान ढिला हुन्छ, छिटो उठ।
कस्तो टाउको दुख्यो।
धेरै पिएपछि यस्तै त हुन्छ, कति भन्छु रक्सी नखाऊ भनेर, कहिले सुन्ने होइन। अरे पहिला त तिमी यसरी सधैँ सधैँ रक्सी खाएर आउँदैन थियौ त, बिहान उठेर बच्चालाई बिहानको स्कुल छोडेर अनि मात्र आफू काममा जान्थ्यौ। अहिले त सधैँ सधैँ रक्सी खाएर आएर यति बेलासम्म सुतिरहन्छ। होइन, रक्सी नखाँदा चाहिँ के हुन्छ तिमीलाई?
हुन त हुन्छ, तर के गर्ने, ड्राइभर काम दिनभरि गाडी चलाउँदा थाकिँदो रहेछ। अनि त्यो थकाइ मेट्नको लागि एक दुई प्याक खाउँ भनेर भट्टी पसलमा छिर्यो, एक प्याक दुई प्याक भन्दा भन्दा अलिकति बढी हुँदो रहेछ क्या। चाँदनी नरिसाउ न।
चडियासँग कुरा गर्न पनि सकिन्छ। छिटो हातमुख धोएर काममा जान तयार हौ। सुन, भरे आउँदा बच्चाको हर्लिक्स र ग्रेप वाटर सकेको छ, लिएर आउनु, नभुल्नु नि फेरि।
के गर्ने, बिहान हुन्छ नखाउँ भन्छु, रात रात पर्छ आफ्नो मुख चिलाउने, अलिकति खाए स्वास्नी मुख चिलाउने।
ओम शान्ति सामा शान्ति। हजुरको मनमा शान्ति होस्, परिवारमा शान्ति होस्, परमेश्वरले हजुरको रक्षा गरून्।
गुरु दक्षिणा।
हजुरको जय होस्। हस् त।
सलाम सर।
सलाम। अनि आज कहाँ कहाँ चिया पुर्याउनु छ?
काकरभिट्टाको डिलरमा दुई टिप चिया पुऱ्याउनु छ, त्यो पुऱ्याउन म अहिले जाँदैछु। सर मलाई 500 रुपियाँ दिनुहोस् न, भरे घर जाँदाखेरि मेरो श्रीमतीले बच्चाहरूको लागि ग्राप वाटर हर्लिक्स लिएर आउनु भनेको छ, त्यो पैसा मेरो तलबबाट काट्नुभयो हुन्छ सर।
त्यो त ठिकै छ आकाश, तर तिमी जहिले पनि ग्रेप वाटर र हर्लिक्स किन्ने भनेर पैसा लिएर जान्छौ र त्यो पैसाले रक्सी पिएर घर जान्छौ।
ना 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 ना, सत्य धर धर्म स्टेरिङको कसम सर, आज म रक्सी पिउँदै पिउँदैन। आज साँच्चै म मेरो बच्चाहरूको लागि हर्लिक्स र ग्रेप वाटर लिएर जान्छु।
हेर आकाश, योभन्दा पहिलेको म्यानेजर विक्रम जेल परेपछि म यहाँ आएको हुँ। जबदेखि म यहाँ आएँ तबदेखि मैले तिमीहरू सबैको भलो चिताएको छु। यसरी रक्सी पिउनु राम्रो होइन बाबु। अबदेखि मैले रक्सी पिएको थाहा पाएँ भने म राम्रो मान्दिनँ। ल ल्याऊ, यो पैसा लिएर काइलाको भट्टी पसलमा जाने होइन नि, म चेक गर्न आउँछु।
हस् सर। जम्मा यति पैसा लिएर आएको छु, के गर्ने खै? रक्सी खाउँ भने फेरि बच्चाहरूको लागि हर्लिक्स र ग्रेप वाटर लिएर जानुपर्छ। अब पिउन त मन लाग्छ नि, तर के गर्ने, फेरि पिउँ उता स्वास्नीको ज्ञान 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 सुन्नुपर्छ। त के यस्तो बानी, भट्टी पसल देख्नै हुँदा मुख चिलाउने, आ छोड्दै जाउँ घरै जानु राम्रो।
आकाश, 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 यो काइलाको भट्टी पसलसम्म आएर एक प्याक पनि नलाइकन जान पाइन्छ? जाउँ हिँड भित्र।
होस् काइला, आज नपिउँ यार।
यस्तो कसरी हुन सक्छ? यो काइलाको भट्टी पसल अगाडिसम्म आएर एक गिलास पनि नखुवाइकन यो काइलाले पठाउन सक्छ? हेर, झन् मैले आज त ओरिजिनल दामी तिन पाने लिएर आएको छु। एक क्वार्टर खाए बापत एउटा अन्डा बम्पर उपहार छ, मौकाको फाइदा उठाइहाल। हिँड्छौ भित्र।
होइन यार, आज म दोधारमा परिरहेको छु के, पिउ कि नपिउ जस्तो भइरहेछ। भइगयो यार।
नचाहिने कुरो नगर न, खै हिँड भित्र जाउँ।
होइन यार, आज नपिउ यार, नपिउ।
जाउँ न जाउँ, हिँड।
अरे ठिक छ त, साँचो त झिक्न दिएन। ल ल ल, तैँले पनि के गर्छ के गर्छ यार।
त्यसो नगरिकन यो काइलाको भट्टी हिटै हुँदैन नि। ल बस्दै गर, म लिएर आउँछु।
ल ठिक छ, चाँडो ल्या यार। ठिक हुनुहुन्छ होइन?
ठिक छ।
खाउँ खाउँ।
ल।
ल यो फ्री अन्डा, यो तीन पानी।
के गर्ने काइला, हेर्न, कुकुरले मासु खान्न भनेर मैले रक्सी पिउँदिनँ भन्ने एउटै भएको छ। नपिउ भन्छु, पिउ पिउ मन लाग्छ। पैसा पनि कम छ, फेरि स्वास्नीले बच्चाहरूको लागि ग्राप वाटर र हर्लिक्स किनेर ल्याउनु भनेको छ। के गरौँ के गरौँ, आ पिदियो है।
खाइदे खाइदे। हेर आकाश, यो खाको लाको पाको समुद्रमा दुई चार छिटा त हो नि। यो तीन पानीको विशेषतै यही हो, जति खायो त्यति खाउँ खाउँ लाग्छ। ल यो डल्लै खा ल।
अब खानै पर्यो नि, तेरो बम्पर हो क्या रे यो?
सर के हेर्नुभएको होला सरले? यो भट्टी पसलमा कुन कुन ब्रान्डको रक्सी पाइन्छ भनेर हेर्नुभएको होला। हाम्रो यो भट्टी पसलमा चाहिँ रेड लेबल, जिन, तीन पानी सबै किसिमको रक्सी पाइन्छ।
चुप लाग, म पण्डितको छोरो हुँ। रक्सीको नाम मात्र लियो भने पनि 7 चोटि गङ्गाजलले नुहाउनु पर्छ। के भन्ठानेको छस् तैँले मलाई?
सर त्यसो भए यो भट्टी पसलमा किन त?
त्यो बाहिर गाडी छ नि, त्यो मेरो बगानको ड्राइभर आकाशको हो।
हजुर।
त्यो यहाँ रक्सी पिउन आएको छ कि भनेर हेर्न आएको।
आएको थिएन, आएको छैन। हेर्नुहोस्, त्यस्तो पवित्र आत्माको मान्छे यहाँ आए त ठिकै हुन्थ्यो नि, आएको छैन।
आकाश, आकाश, तैँले यहाँ छैन भनेको होइन, यहीँबाट निस्केको रहेछ त।
श्री कृष्ण गोविन्द हरे।
पण्डित बाजे,
म्यानेजर साहब तपाईँ यहाँ? राम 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 राम। पण्डितको छोरो भएर भट्टी पसलमा टन्न रक्सी खाएर निस्किनु भयो होइन?
मैले कहाँ रक्सी खाएँ?
मलाई थाहा भइगयो नि, तपाईँ यहाँबाट निस्केपछि मलाई केही भनिरहनु पर्यो र अब। घोर कलियुग, घोर कलियुग। तपाईँले गर्दा नि आफूलाई पण्डित भनेर हिँड्न पनि लाज मर्नु पारिदिनु भयो। राम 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 राम, घोर कलियुग, राम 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 राम, घोर कलियुग।
म्यानेजर साहब अब हेर्नुहोस्, यो भट्टी पसलबाट निस्केपछि कसले चोखो भयो भनेर भन्छ। हेर्नुहोस्, मैले भने मान्नुहोस्, आज एक क्वार्टर रक्सीमा एउटा अन्डा फ्री पनि राखिदिएको छु। एक क्वार्टर घुटुको पार्नुहोस् तीन पानी, अनि यहाँबाट जानु।
चुप लाग।
ए बाबा, म चुप लाएर के गर्नु? त्यो पण्डितले गाउँभरि पुगिहाल्छ।
बाबा आउनुभयो, बाबा आउनुभयो।
हेलो, मेरो छोरा, हेलो हेलो। मलाई थाहा छ नि तिमीहरू मसँग रिसाएका छौ, तर मैले तिमीहरूलाई के के ल्याइदिएको छु। इ इ इ इ पकौडा। तर यसले पकौडा खाँदैन नि, मलाई थाहा छ नि मलाई। यसलाई त मैले इ इ चक्लेट चक्लेट इ है।
आजदेखि हामी तपाईँसँग बोल्दैनौँ, कट्टी। तपाईँ नराम्रो मान्छे। जाउँ।
चाँदनी त्यसै रिसाउँछ यार, त्यसै रिसाउँछ। यति आएको पनि।
अब झोक्राएर किन बसेको? जाऊ हिँडा खाना खानु।
चाँदनी, पहिला भन तिमी मसँग रिसाएकी छैनौ भनेर।
आकाश, तिम्रो बानी देखेर त म दिक्क भइसकेँ। भन्दा भन्दा पनि आज फेरि रक्सी खाएर आयो।
म के गर्नु चाँदनी, चाहेर पनि म यो रक्सी छोड्न सकिनँ। अब त मेरो जिन्दगीको सबभन्दा ठुलो कमजोरी नै रक्सी भइसक्यो। चाँदनी, मलाई माफ गरिदेऊ।
ल ल भइगयो, जाऊ हिँडा खाना खानु।
सुवर्ण अवसर, सुवर्ण अवसर, सुवर्ण अवसर। आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्। मौका आउँछ पर्खँदैन, खोला बग्छ फर्कँदैन। आउनुहोस्, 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 आउनुहोस्। सबैजना एकचोटि ध्यान दिएर सुन्नुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँहरूमध्ये कसैलाई पनि जाँड रक्सी सेवन गर्ने बानी बसेको छ भने हामी 3 महिनाभित्रै सो कुलतबाट छुटकारा दिलाइदिन्छौँ। आउनुहोस्, आउनुहोस्, आफूलाई स्वस्थ बनाउनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल राखौँ। आजदेखि रक्सी खाने बानी छाडौँ।
के हो केटा हो? सिनेमाको पोस्टर हो कि क्या हो? को हो हिरो हिरोइन चाहिँ? दामी दामी पोस्टर छ भनेदेखि भित्र लगेर नि टाँसे हुन्छ हो।
कहाँबाट यो सिनेमाको पोस्टर हुनु? यो त रक्सी छुटाउने उपाय बारेको पोस्टर पो हो त।
ए, रक्सी छुटाउने उपायको बारेको पोस्टर? जाँड रक्सी छोड्ने उपाय। तेरीमा मेरो भट्टी पसलमा आएर यही काइलाकै अगाडि जाँड रक्सी छोड्ने उपायको बारेको पोस्टर टाँसी त तँलाई त म तलै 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 तेरै ढाडमा म यो तेरै ढाडमा यो पोस्टर नटाँसिकन त तँलाई अझ भाग्छस् तेरीमा तिन पाने तँलाई जसलाई बेलुका भएपछि दुई ग्लास नघोड्काइकन निन्द्रा लाग्दैन, यहाँ आएर पोस्टर टाँड्ने।
के भो काइला भाइ?
के हुनु नि भाउजू, हेर्नुहोस् न, एउटा हातमुख जोड्ने एउटा भट्टी पसल खोलेर बसिरहेको छु, यही भट्टी पसलमा आएर जाँड रक्सी छोड्ने उपाय भनेर चाहिँ पोस्टर टाँदो रहेछ बसिया। तँलाई अँ
जाँड रक्सी छोड्ने उपाय?
सुन न चाँदनी, चाँदनी, मलाई त्यो शिविरमा जान मन लागेकै छैन।
राम्रो ठाउँमा जान त कहाँ मन लाग्छ र तिमीलाई? भट्टी पसलमा जाऊ भनेको भए अघि पुगिहाल्थ्यौ।
कुरो त्यो होइन नि चाँदनी, रक्सी छोड्न 3-3 महिना लाग्छ अरे। चाँदनी, म 3 महिनासम्म तिमीसँग छुटेर कसरी बसौँ भन त?
ओहो बाबा, 3 महिनाको त कुरा हो। रक्सी छोडेपछि सब ठिक भइहाल्छ। ऊ गाडी आइसक्यो, जाऊ हिँड।
चाँदनी, साँच्चै भनेको मलाई त्यो ठाउँमा जान मन लागेको छैन, बरु म यहीँ बसेर छोडिदिन्छु, हुन्न र?
बच्चा जस्तो कस्तो जिद्दी गरेको, हिँड न।
चाँदनी,
आकाश, चढ न गाडीमा।
नगए हुन्न?
ओ,
हो म तेरै कारणले मैले 10 वर्ष जेल सजाय काटेर आएँ, तर यो 10 वर्षमा मैले तँलाई 10 करोड पल्ट सम्झेँ। यो मेरो मन तँलाई भेट्न हरदम बेचैन थियो। भगवान कसम, आज 10 वर्ष पछाडि पनि तँ जस्ताको तस्तै छेस्।
10 वर्षपछि पनि तेरो नियत जस्ताको तस्तै रहेछ। तेरो कालो मन अझसम्म पनि कालै रहेछ। जा, गइहाल यहाँबाट।
मलाई थाहा छ तेरो लोग्ने अहिले रक्सी छोड्ने शिविरमा गएको छ। यही मौका पारेर म यहाँ आएको हुँ। आज यो 10 वर्षको प्यास तँसँग मेटाएर।
चाँदनी, चाँदनी, चाँदनी।
आमा, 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 फेरि त्यही गुन्डा आए जस्तो छ आमा।
चाँदनी, ए चाँदनी,
बाबा, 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 बाबा आउनुभयो।
हेलो, आज तिमीलाई दिन बाबासँग के पनि छैन। महेश, यो छोरा दिन के पनि ल्याएन छोरी। चाँदनी,
तिमीलाई त आज शिविरमा पठाएकी थिए, फेरि रक्सी खाएर यो गतिमा यहाँ।
के गर्ने, तिम्रो यादले मलाई शिविरमा बस्नै मन लागेन, त्यही भएर भागेर आएँ।
मेरो यादले होइन, रक्सीको यादले तिमी फेरि फर्केर आएको। लाज लाग्दैन यसरी रक्सी खाएर फर्कन?
चाँदनी,
थाहा छ आज तिम्रो यही कमजोरीको कारणले गर्दा मेरो के हालत भयो। लोग्ने जडिया भएपछि स्वास्नीले कति दुःख भोग्नु पर्दो रहेछ भन्ने कुरो आज मात्र थाहा पाएँ मैले।
किन, के भयो?
के भएन, के मात्रै भएन। धिक्कार छ म जस्तो स्वास्नीलाई, मेरो त कर्मै फुटेको।
चाँदनी, चाँदनी, नानु, छोरी, के भयो बाबा? महेश, भन चाहिँ के भयो?
बाबा, एउटा विक्रम भन्ने गुन्डाले आमा हामी सबैलाई कुटेर गयो।
ऐया, बिस्तारै गर साले।
फेरि पासा पल्ट्यो नि हजुर। त्यो सहरिया गुन्डा कहाँबाट आइपुग्यो?
मलाई के थाहा कहाँबाट आइपुग्यो, कहाँबाट आइपुग्यो। त्यो साले नाइदिएको भए म आज चाँदनीसँगको धोको पुरा गर्थेँ।
गुहार, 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 बचाऊ, बचाऊ, बचाऊ।
मेरो श्रीमानलाई छोडिदिनुहोस्, छोडिदिनुहोस् दाइ, नमार्नुहोस्, नमार्नुहोस्। बिन्ती छ, बिन्ती छ, उहाँलाई केही भइहाल्यो भने म कसको सहारामा बाँच्छु? बिन्ती छ।
देखिस्, एउटी नारी आफ्नो लोग्ने प्रति कति इमान्दार हुन्छ। आज तेरो स्वास्नीको कारणले जीवन दान पाइस्। आइन्दा तैँले कुनै नारीप्रति कहीँ कतै दुर्व्यवहार गरिस् भने तँलाई म जिउँदै गाडिदिन्छु।
आकाश, यो सर्ट पनि लिएर जाऊ है।
अरे यति धेरै कपडा किन राख्नु पर्यो होला? 2-4 दिनको लागि, त्यो पनि ती नजिक पोखरा।
तैपनि जिउमा लगाएको कपडा त 2 दिनमा गनाउन थालिहाल्छ।
यो आइमाईहरू जेमा पनि के चिज गरिरहन्छ। ल राख राख।
सुन, जुन कामले गएको त्यो काम गरेर खुरुक्क फर्किहाल्ने, फेरि रक्सी खाएर त्यतैतिर बस्ने होइन नि। भनिदिएको छु, यो पालि पनि त्यस्तो थाहा पायो भने म त मेरो 4 जना छोराछोरी लिएर सधैँको लागि निस्केर जान्छु यहाँबाट।
म तिमीलाई त्यस्तो मौकै दिन्न।
तिमी जहिले पनि त्यस्तै भन्छौ।
ल गएँ।
बाबा, बाबा, तपाईँ कहाँ जान लाग्नु भएको?
अफिसको सामान लिएर पोखरा जाँदैछु।
अनि मलाई चाहिँ के ल्याइदिनुहुन्छ नि?
बाबाले के ल्याइदिउँ भन त?
खेलौना।
हुन्छ। अनि तिमीलाई?
मलाई मेरो म्याथको कपी सिद्धिया छ, मेरो म्याथको कपी ल्याइदिनुहोस् न ल।
ल बाबा, म तिमीलाई म्याथको कपी ल्याइदिन्छु।
अनि बाबा, मलाई चाहिँ हजुरको जस्तो चस्मा।
देख्यो त, जस्तो बाउ उस्तै छोरा।
आमा, म पनि बाबासँग उता परसम्म जान्छु ल।
तिमी चाहिँ किन जानु पर्यो?
भइहाल्छ नि, उ त्यहाँसम्म छोडेर आउँछ नि ऊ, भइहाल्छ नि। अनि आमाको राम्रोसँग ख्याल राख्नु ल।
हस् बाबा, चाँडै आउनुहोस् है।
हजुर हस्, बाई। म गएँ ल, बाई। त्यहाँबाट हेर्नु छोरा, बायाँ चाहिँ बायाँ बायाँ। ए ए ए, बिस्तारै बिस्तारै बिस्तारै। ए महेश, एकदम बिस्तारै बिस्तारै। के भयो छोरा, थाक्यो? ल अब तिमी यहीँबाट फर्किनु, घर राम्रोसँग हेर्नु, घर बाहिर धेरै नखेल्नु है।
हुन्छ बाबा, राम्रोसँग जानु है। फेरि अस्तिको जस्तै रक्सी पिएर बाटो बाटोबाट फर्किने होइन नि।
हुन्छ बाबा, म पिउँदिनँ, तिमी राम्रोसँग घर हेर्नु है। बाई।
महेश, महेश, बाबु, बाबु, के भयो महेश? डाक्टर साहब, के भयो मेरो छोरालाई?
बहिनी, तपाईँको छोरा अहिले गम्भीर अवस्थामा घाइते भएको छ। यो त राम्रो भयो कि एकजना भलाद्मीले उसलाई बेलैमा अस्पतालसम्म ल्याइदिनु भयो।
डाक्टर साहब, मेरो छोराको जिन्दगी बनेर आउने को हो त्यो देउता?
त्यो देवता उहाँ हुनुहुन्छ। म्याडम, तपाईँहरू एकछिन बाहिर बसिदिनुहोस्, मलाई बिरामीको ट्रिटमेन्ट गर्न दिनुहोस्। आवश्यक पऱ्यो भने बोलाउँला। प्लिज जानुहोस्।
कतै यो तेरै चाल त होइन?
चाल
हो चाल, तैँले नै मेरो छोराको एक्सिडेन्ट गराएको हुनुपर्छ, ताकि उसलाई हस्पिटल ल्याएर उपचार गराएर मेरो मन जित्न सकोस् भनेर।
यो के भन्दैछौ तिमी? म जस्तो सुकै नराम्रो मान्छे भए पनि यति तल त म गिर्न सक्दिनँ नि।
त एउटा आवारा गुन्डा होस् र एउटा आवारा गुन्डाले जे पनि गर्न सक्छ। तैँले मसँग बदला लिन खोजेको थिइस् र आज त्यही बदला लिस्।
सुन्नुहोस् त, तपाईँको छोराको शरीरबाट अत्याधिक रगत बहेको छ। उसलाई रगतको एकदमै जरुरत छ। जति सक्दो चाँडो रगतको व्यवस्था गर्नु पर्यो।
डाक्टर साहब, म दिन्छु।
ल आउनुहोस् तपाईँ मसँग।
साहब, हजुरले मलाई बोलाउनु भएको?
सरी म्याडम, तपाईँको ब्लड तपाईँको छोरालाई दिन मिल्दैन।
किन मिल्दैन? मैले मेरो छोरालाई ब्लड दिन किन मिल्दैन? म उसको आमा हुँ। एउटा आमाले आफ्नो छोरालाई ब्लड दिन किन मिल्दैन डाक्टर साहब? एउटा आमाले उसको छोरालाई ब्लड दिन किन मिल्दैन?
तपाईँको यति धेरै प्रश्नको उत्तर दिने समय अहिले मसँग छैन। तपाईँ यति मात्रै सम्झनुहोस् कि तपाईँको ब्लड तपाईँको छोरालाई म्याच गर्दैन। बरु कुनै उपाय छ भने बन्दोबस्त गर्नुहोस्।
डाक्टर साहब, महेशलाई कुन ब्लड चाहिएको छ?
O positive.
O positive? O positive त मेरो पनि छ डाक्टर साहब।
भाइको पनि हो?
म महेशलाई रगत दिन तयार छु।
Okay, come with me.
Doctor साहब, तर मैले रगत दिएको कुरा चाँदनी लगायत अरू कसैले पनि थाहा पाउनु हुँदैन।
ओके ओके, हिँड्नुहोस्, जाउँ जाउँ।
डाक्टर साहब, मेरो बच्चा
अपरेसन सफल भयो, बच्चालाई ठिक छ। अहिले एकछिन पछाडि वार्डमा ल्याउँछन्, तपाईँ भेट्न सक्नुहुन्छ।
हस्,
तर तपाईँको बच्चाको एउटा खुट्टा निष्क्रिय भएको छ, त्यसले पहिलाको जस्तो काम गर्न सक्दैन।
तपाईँ यो के भन्दै हुनुहुन्छ डाक्टर साहब?
We are sorry madam, हामीले धेरै प्रयास गऱ्यौँ तर उसको खुट्टालाई हामीले ठिक पार्न सकेनौँ। बच्चाको ज्यान बच्यो, त्यो नै ठुलो कुरा हो। धेरै चिन्ता नगर्नुहोस् है त। मिस्टर कर्ण, तपाईँ एकछिन मसँग आउनुहोस् त।
डाक्टरले के भन्न बोलाउनु भएको? के भन्नुभयो डाक्टर साहबले? म सोध्दैछु, के भन्नुभयो डाक्टर साहबले? म सोध्दैछु, के भन्नुभयो डाक्टर साहबले? किन बोल्दैनौ तिमी?
त्यस्तो खासै उहाँले केही भन्नु भएन। उहाँले भन्नुभयो कि महेशको खासै पिर गर्नु पर्दैन भनेर।
झुट बोल्दैछस् त, झुट बोल्दैछस् तैँले। यति भन्नको लागि मात्र तँलाई डाक्टरले यहाँ ल्याएको होइन। यो कुरा त मेरो अगाडि त्यही पनि गर्न सक्थ्यो। अब त मलाई तेरो नियतमा अझै खोट लागिरहेको छ।
खोट मेरो नियतमा लागेको छैन चाँदनी, खोट त सायद भगवानको नियतमा छ।
के भन्न खोज्दैछस् तैँले?
डाक्टर साहबले भन्नुभएको तिमीलाई, डाक्टर साहबले भन्नुभएको तिमीलाई ब्लड क्यान्सर छ अरे।
ला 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 बाबु, ला ला ला
ल ल ल ल, नाइ नाइ नाइ, हुँदैन भाइ, मसँग बस्छ। नाइ नाइ नाइ।
ला ला ला, आऊ आऊ, ला ला।
ओ जाऊ जाऊ, बाबा आउनुभयो, जाऊ जाऊ।
बाबा आउनुभयो, बाबा आउनुभयो।
बाबुलाई पापा ल्याउनु भएको छ नि। आमा साह्रै ढिला गर्नुभयो त।
महेश छोरा, बाबा बिस्तारै बिस्तारै, ल स्याबास।
अहिले कस्तो छ महेश तिमीलाई?
महेशलाई केही भएको छैन, एकदम ठिक छ।
आमा,
मेरो छोरालाई केही हुँदैन।
बाबा मेरो चक्लेट खै त?
ल म मेरो छोराछोरीलाई चक्लेट ल्याउँदिनँ होला त। यो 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 तिमीलाई, यो मेरो सानो बुन्डुलाई। ल ल।
अँ साँच्ची आकाश, के भन्दै थिइस् त भन् त?
थाहा छ काइला, मान्छेले यो रक्सी किन पिउँछ? मान्छेले दुई अवस्थामा रक्सी पिउँछ। एक अवस्था मान्छे दुखी हुँदा रक्सी पिउँछ, अर्को चाहिँ मान्छे खुसी हुँदा रक्सी पिउँछ क्या, खुसी हुँदा।
त्यो त हो, तर आज हामी कुन अवस्थामा खाइरहेछौँ आकाश?
काइला, आज हामी दुखी अवस्थामा रक्सी पिउँदैछौँ क्या।
ए
मेरो छोरा महेश छ नि, महेश, त्यसको एउटा खुट्टा भाँच्यो नि, लङ्गडो भयो बिचरा, मन दुख्यो।
अँ हो र?
यसको सहारा लिनुपर्ने भयो। तर स्वास्नीलाई रक्सी खाँदिनँ पिउँदिनँ भनेको त थिएँ नि, तर के गर्ने, यो मनले मानेन, मनले मानेन, यी यी पिउनु पर्यो।
के साह्रै दुःखको कुरो रहेछ नि त। यस्तै दुःखको बेलामा रक्सी खानु भनेर यो काइलाको भट्टी पसल खोलेको नि त। मलाई पनि खानु मन लाग्यो, म पनि खान्छु।
तर काइला, आज मलाई खुसी पनि लागेको छ क्या, कमसेकम मेरो छोरा महेश सकुशल घरमा त फर्क्यो नि।
भन्। त्यही त, यो खुसीको कुरो होइन भन् त। ल यही खुसीको उपलक्ष्यमा अलिकति चाहिँ लिनु पर्यो क्या, थोरै थोरै एक एक प्याक चाहिँ थपौँ है।
पक न पक, यो सकाउ न।
ल त्यो सकेपछि घ्याम्मे गरेर ल हेर हेर आकाश, त्यो महेश मेरो भतिज होइन भन् त, मेरो मलाई चित्त दुख्दैन।
यो कति खाने आलु रक्सी, मासु छैन मासु?
मासु आज अलिकति सर्टेज भइरहेछ मासुको।
थुक्क, यस्तो पनि भट्टी पसल हुन्छ? जाउँ मेरो घर जाउँ, तेरो भाउजूको हातबाट पकाएको लोकल कुखुराको मासु तँलाई खुवाउँछु, ल जाउँ।
साँच्चै? हेर आकाश, मेरो मुखबाट त र्याल आइसक्यो। भाउजूको हात साँच्चै मिठो छ जस्तो छ। एक पनि त दुई काज हुने के, यता मासु पनि खानु पाइने, उता छोरालाई पनि हेर्नु पाइने, भतिजलाई। ल ल खाऊ खाऊ,
तैँले लोकल कुखुराको मासुको नाम लिँदा त र्याल चुवाइस, साँच्चीकै खायो भने त तैँले एक महिनासम्म तेरो जिब्रो प्ल्याक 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 चलिरहन्छ। जाउँ ल जाउँ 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 जाउँ, ल ल, गेम्बे गेम्बे गेम्बे, ल
ल ल जान्मे जाउँ। ए भाइ राम्रोसँग हेर यहाँ, हामी यसो गेम।
आज त कहीँ आइज जाउँ। थुक्क लौ, तँलाई मैले कुखुरा मासु झोल भात खुवाउँछु त भने है, कुखुरै ल्याउनु बिर्सेछु यार।
के भयो? अँ रडिस गरिहालेपछि तैँले। तर चिन्ता नगर, तँ एउटा जादु हेर्छस्?
देखा नि त ल।
हरेक बामके काली खपरो खाली धनुको धाली बेलुके घारी कतै फरक नपारी आकाशको माथि पातालका के हो यहाँबाट कुकुर हाल्यो। देखिस् मैले ल्याएको छैन।
साले तँ पनि महापाको रहेछस् यार।
यसको पैसा चाहिँ तेरो खातामा चढाउँछु नि म फेरि तेरो खातामा।
अँ कम्ताको कन्जुस छस् त। ल जा।
ल जाउँ।
ढोकै खोलेन यार,
मलाई त धेरै पिट्नुहुन्छ, तँ बोला न यसो
पिउँदिनँ भनेको थिएँ, अलिअलि पियो, अब पिट्छ, तै पनि बोलाउँछु।
बोला न बोला।
चाँदनी, चाँदनी, ढोकै खोलेन यार, रिसा होला क्या रिसा।
खोइ अब रिसा हो कि के थाहा।
चाँदनी, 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 मेरो साथी काइला आज त मैले छ नि है, मेरो साथी काइलालाई तिम्रै हातले पकाएको कुखुराको मासु भात खुवाउँछु भनेर ल्याएको छु। जाऊ न जाऊ, अलिअलि भात पकाऊ अनि त्यो कुखुरा पनि लिएर जाऊ। ए काइला दे त त्यो
म पकाउनु सक्दिनँ, खानु मन छ भने आफै पकाएर खानु।
त्यसरी रिसाउँछ यार, यति हराएको। त्यसै रिसाउनु त पाउँदैन नि। तँ चिन्ता नगर यार,
आकाश, म भाउजू आज रिसाउनु भएको जस्तो छ है, म उतैतिर लगेर काटकुट पारेर खान्छु के।
त नगर न। आज म तँलाई यो कुखुरा मासु भात जसरी नि खुवाउँछु क्या, जसरी नि। चुप चुप, चाँदनी, के गर्ने, खुसी पनि लाग्यो दुःख पनि लाग्यो। म नि मानेन, यति यति मात्र पिएको, सत्य सत्य यति। तर धर्म स्टेरिङको कसम आजदेखि म पिउँदै पिउँदिनँ। ल सुन त, मेरो साथी काइला आएको छ, आज एक दिन नरिसाइकन खुवाउ न है।
म यहाँ कसैलाई मासु भात पकाएर खुवाउन बसेकी होइन।
मलाई थाहा छ नि, मैले फेरि रक्सी खाएर आयो भनेर तिमी रिसाएकी छौ। कसम आज लास्ट हो लास्ट, त्यसपछि म तिमीलाई कहिले यस्तो भन्दिनँ। ल
तिमीले सुनेनौ मैले के भने?
त्यसो नभन न चाँदनी, मेरो साथी आएको छ, मेरो इज्जतको सवाल छ के इज्जतको।
इज्जत? तिमीहरू जस्तो जडियाको के इज्जत?
चाँदनी, आज मलाई तिमीसँग माफ माग्न पनि लाज लाग्छ। आज मैले गरे नहुने काम गरेँ, तिमीमाथि हात उठाएर मैले ठुलो पाप गरेँ चाँदनी, म पापी हुँ चाँदनी, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ चाँदनी।
तिमीले अबदेखि यसरी घरिघरि माफी मागिरहनु पर्ने झन्झट गर्नु पर्दैन आकाश, किनकि अब म कति दिन नै बाँच्छु र।
यो के भन्दैछौ तिमी चाँदनी? यस्तो अशुभ किन बोलेको?
हो आकाश, अब म यो संसारमा केही दिनको पाहुना मात्रै हो। मलाई ब्लड क्यान्सर भएको छ।
भगवान, मैले आफ्नो रमाइलोको लागि रक्सी पिउने सुरमा चाँदनीको जीवनप्रति कहिले पनि ध्यान दिइनँ। म आफ्नो दुनियाँमा हराइरहेँ। आज यो मेरो जीवनमा कस्तो वज्रपात भयो भगवान। चाँदनीको मुखबाट आज मैले जुन कुरा सुने, चाँदनीलाई जुन रोग लाग्यो, म बिन्ती गर्छु भगवान, त्यो सत्य नभइदेओस्। त्यो मेरो लागि विपना नभएर सपना भइदेओस् भगवान। कति सुखी परिवार छ मेरो। यदि चाँदनीलाई के भइहाल्यो भने मेरो त संसारै रहँदैन भगवान। मेरो छोराछोरीहरू टोरो हुन्छ भगवान। चाँदनीले गर्दा नै मेरो घर संसार मन्दिर जस्तो भएको छ। त्यो मन्दिर जस्तो घर संसारलाई नभत्काइदेऊ भगवान, नभत्काइदेऊ भगवान।
आकाश,
म्यानेजर साहब, मेरो त घर संसार नै।
आकाश, संसारका सबै कुरा झुटा हुन्, मृत्यु मात्र सत्य हो। मान्छेले जन्मदैदेखि एउटा शाश्वत सत्य लिएर आएको हुन्छ, त्यो हो मृत्यु। त्यसैले यहाँ जे हुन्छ सबै आफै हुन्छ। यो सबै यिनीको रचना हो। त्यसैले तिमीले यसरी हरेस खायो भने चाँदनीको के हुन्छ? तिम्रा ती अबोध छोराछोरीको के हुन्छ? सोच त। आकाश, संसारमा असम्भव भन्ने कुरा केही पनि छैन, तर त्यसको लागि सबभन्दा पहिले तिमीले प्रयास गर्नु पर्यो, आफ्नो आत्मबल बढाउनु पर्यो। साहस गर आकाश।
सरी आकाश, चाँदनीको उपचारमा धेरै ढिला भइसक्यो। अब उहाँको कुनै ट्रिटमेन्ट हुन सक्दैन।
त्यसो नभन्नुहोस् डाक्टर साहब, मेरो चाँदनीलाई के भयो भने मेरो त संसार नै उजाडिन्छ। प्लिज डाक्टर साहब, जसरी हुन्छ मेरो चाँदनी निको पारिदिनुहोस् न।
कुनै कुनै रोगको उपचार हामी डाक्टरको हातमा पनि हुँदैन आकाश, यो हाम्रो व्यवस्था हो। तर पनि म भगवानसँग प्रार्थना गर्छु कि चाँदनीलाई केही नहोस्। Don't worry, okay?
चाँदनी, थाहा छ तिमीलाई, आज म तिम्रो विषयमा सोध्न हस्पिटल गएको थिएँ। डाक्टर साहबले भन्नुभएको तिमीलाई के पनि हुँदैन रे, तिमी निको हुन्छ रे। मलाई विश्वास छ चाँदनी, तिमीलाई भगवान्ले के पनि हुन दिँदैन।
यदि डाक्टरले त्यसो भन्नुभएको हो भने तिमी किन रोएको आकाश?
चाँदनी, के मान्छे खुसीमा रुँदैन र?
डाक्टरले भनेको कुरा के मेरो आँखामा हेरेर भन्न सक्छौ?
चाँदनी,
आकाश, आकाश,
चाँदनी, म तिमीलाई केही पनि हुँदै दिने छैन।
आकाश, तिमीले मलाई यसरी नै माया गरिराख। म आफ्नो आयु 7 जुनी लामो सम्झिनेछु।
यो तिम्रो ओभरटाइमको पैसा हो आकाश। तिमीले मेहनत गरेर आफूलाई पनि सुधारेका छौ।
धन्यवाद सर। मैले पहिलादेखि नै रक्सी खाने समयलाई ओभरटाइम गरेर समयको सदुपयोग गरेको भए सायद मेरो जीवनमा यस्तो हलचल हुने थिएन।
त्यो त भन्ने कुरा मात्रै हो आकाश। जे हुनु थियो त्यो त भइकन छाड्छ। तिमीले रक्सी छोडेर राम्रो काम गरेका छौ। बरु चाँदनीको उपचारको लागि अरू पैसा चाहिन्छ भने मलाई निसङ्कोच भन।
हुन्छ सर, अहिले म बिदा हुन्छु सर। मलाई एउटा झोला दिनुहोस् न, अनि ग्राइप वाटर एउटा पनि। कति पैसा भयो?
600।
मलाई थाहा थियो यो साला ड्राइभर यही बाटो आउँछ भनेर। ए, आज त मर्छस्।
आकाश, मलाई ब्लड क्यान्सर भएको छ।
हेर्नुहोस् विक्रम सर, जे भयो त्यसलाई बिर्सिदिनुहोस्। मैले पनि तपाईँप्रति कुनै रिस राखेको छैन। मलाई आज घर जानु छ।
ए साले ड्राइभर, आज त यो ठाउँबाट कहीँ पनि जाँदैनस्। मेरै घरमा आएर मेरै स्वास्नीको अगाडि यसरी पिटेको थिइस् होइन, यसरी पिटेको थिइस् होइन, यसरी यसरी यसरी।
विक्रम सर, विक्रम सर, हात जोड्छु, आज मलाई घर जान दिनुहोस्। मेरो श्रीमतीलाई औषधि खुवाउनु छ।
अझै नाटक गर्छस्?
विक्रम सर, मैले नाटक गरेको होइन, मैले झुट पनि बोलेको होइन। यदि तपाईँ विश्वास गर्नुहुन्न भने मैले औषधि राखेको छु, आउनुहोस् सर। यी औषधि विक्रम सर, मेरो श्रीमती क्यान्सर रोग लागेको छ। यो औषधि मैले खुवाएँ भने मेरो श्रीमती केही दिन बाँच्न सक्छ विक्रम सर।
ए केटा, यसको स्वास्नीलाई क्यान्सर भएको छ रे। साँच्ची हो?
हो विक्रम सर, मेरो श्रीमतीलाई क्यान्सर भएको छ विक्रम सर।
क्यान्सर?
अब जसले एक पाइला अगाडि बढाउँछ त्यसको लास यहाँबाट निस्कन्छ।
जा छप गर त्यसलाई, जा न साले। रोशनी, तँ जा। डम्बरे, जा न सिद्ध्या त्यसलाई।
तिम्रो बाबाले अब बोल्न सक्नुहुन्न। तिम्रो बाबाले हामीलाई छोडेर गइसक्नुभयो।
झुट बोल्दै हुनुहुन्छ तपाईँ। तपाईँ झुट बोल्दै हुनुहुन्छ अङ्कल। हाम्रो बाबा हामीलाई छोडेर जान सक्नुहुन्न। झुट बोल्दै हुनुहुन्छ तपाईँ। बाबा उठ्नुहोस् न, बाबा, बाबा उठ्नुहोस् न भनेको। बाबा उठ्नुहोस् न, बाबा।
चाँदनी,
नछु मलाई, मलाई हात नलगा, तेरो हत्यारा हातले। नछु मलाई, नछु, नछु मलाई। इन्सपेक्टर साहब, इन्सपेक्टर साहब, यो मान्छे हत्यारा हो। यसले मेरो लोग्नेको हत्या गरेको छ। पक्रेर लानुहोस् यसलाई। तपाईँले सुन्नु भएन इन्सपेक्टर साहब, यो मान्छेले मेरो श्रीमानलाई मारेको। यो मान्छेले मारेको मेरो श्रीमानलाई। यो मान्छे।
चाँदनी, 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 चाँदनी।
तपाईलाई प्रहरी हिरासतमा लिइन्छ।
मेरो छोराको राम्ररी ख्याल राखिदिनु होला।
हुन्छ, तपाईँले केही धन्दा मान्नु पर्दैन।
जाऊ।
भाइ, यतिखेरसम्म यहाँ के गरेर बसिरहेको?
दिदी, सानो भाइ पनि गयो, सुरेश पनि गयो, अब जाने पालो तिम्रो हो दिदी।
तिमीलाई पनि कोही न कोही आएर लान्छ।
त्यसो नभन भाइ, आमालाई र तिमीलाई छोडेर म कतै जान्न। आखिर जानै परे पनि म तिमीलाई सँगै लिएर जान्छु।
मलाई त कसले लान्छ र? म त लङ्गडो छु।
त्यसो नभन भाइ, मैले भनिहालेँ नि, म जानै परे पनि तिमीलाई सँगै लिएर जान्छु।
हेर्नुहोस् बहिनी, मेरो छोराछोरी नभएर म हजुरको छोरी लिन आएको होइन। मेरा पनि छोराछोरीहरू छन्, तर तिनीहरू नफर्किने गरी विदेशमा गएर बसे। मेरी श्रीमती छिन्, तर तिनी अपाङ्ग छिन्। मेरो पनि कुनै सहारा छैन। हिजो हाकिम साहबले कुरा गर्दा मन अति प्रसन्न भयो। मलाई आशा छ हजुरले मलाई निराश गरेर पठाउनु हुने छैन।
दिदी।
बहिनी, हजुरले चिन्तै लिनु पर्दैन। म हजुरको छोरीलाई मुटुमा राखेर पाल्नेछु।
म छोरीलाई लिएर आउँछु।
आमा, म तपाईँलाई छोडेर कहीँ जान्न। आमा, म तपाईँलाई छोडेर कहीँ जान्न।
होइन छोरी, त्यसो नभन। मलाई छोडेर तिमी कहाँ जाँदैछौ र? हामी दुईजना आइहाल्छौँ नि, फेरि हामी तिमीलाई भेट्न आइहाल्छौँ नि। फेरि उहाँहरूले पनि हामीले जस्तै माया दिएर राख्नुहुनेछ।
आमा, सानो भाइ सुरेश, रेणु दिदी पनि जानुभयो। म त लङ्गडो छु, मलाई त कसैले पनि लाँदैन होला है।
त्यसो नभन बाबु, तिमीलाई लिन पनि कोही न कोही त आउला नि।
आमा, हामीहरू सबै सँगै यहाँ बस्दा हुँदैन थियो र?
त्यसो होइन बाबु, मेरो जिन्दगी त केही दिनको लागि मात्र हो, तर तिमीहरूले त अझै लामो जिन्दगी बाँच्नु छ। त्यत्रो लामो जिन्दगी बेसहारा भएर बाँच्न सकिँदैन बाबु, सकिँदैन।
के भयो आमा?
केही होइन छोरा।
आमा, हेर्नुहोस् न।
रेणु, सुरेश,
तिमीहरू आयौ, तिमीहरू बिना हामी एक्लो भएका थियौँ।
हामीहरू पनि तपाईँहरू बिना त्यहाँ बाँच्न सकेनौँ, त्यसैले हामी यहाँ आएको। आमा, अब तपाईँले हामीलाई उता नपठाउँदा हुन्न?
भगवान, मलाई यति चाँडो मृत्यु नदेऊ। मैले मेरो अर्को छोरालाई पनि जिम्मा लगाउनु छ। भगवान, ममाथि यति ठुलो अन्याय नगर प्रभु। मलाई केही दिनको समय देऊ, त्यसपछि म आफै तिम्रो शरणमा आउँछु प्रभु।
आमा, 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 आमा यहाँ पो हुनुहुँदो रहेछ। मलाई डर लागेर कस्तो, किन यहाँ एक्लै बसिरहनु भएको? आमा, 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 के भयो तपाईँलाई? आमा, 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 के भयो तपाईँलाई? आमा, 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 आमा।
अरूको लाख आमाको काख मायाको सिरानी, मायालु काख जलेर आज
तिमीले भने जस्तै चाँदनीका छोराछोरीलाई मैले राम्रै ठाउँमा सेटल गराइसकेको छु कर्ण। मलाई दुःख छ, महेशलाई मैले कहीँ पनि सेटल गराउन सकिनँ।
महेशलाई म लिएर जान्छु हाकिम साहब। महेश मेरो भागमा परेको छ। चाँदनीले मलाई आज माफ गर्छिन् कि गर्दिनन् त्यो त मलाई थाहा छैन, तर चाँदनीले मलाई आफ्नो छोरा हुर्काउने मौका दिएकी छिन्। चाँदनी जहाँ भए पनि म सधैँ ऊप्रति आभारी रहनेछु। उसको आत्मालाई शान्ति मिलोस्।
कर्ण, यदि चाँदनीले माथिबाट हेरिरहेकी छिन् भने तिमीलाई अवश्य माफ गर्नेछिन्।
मान्छेले मान्छेसँग जोड्ने सम्बन्ध नै अजम्बरी नाता हो कर्ण। यो एकमात्र यस्तो नाता हो जुन सधैँ अजर र अमर रहिरहन्छ। मान्छेको मृत्युपछि पनि यो नातामा रतिभर पनि फरक पर्दैन। तिमीले यो नातालाई राम्ररी निभाएका छौ कर्ण।
कर्ण, जाउँ हिँड।